उसले सबै देखिरहेको छ, तिम्रो प्रार्थना, तिम्रो सङ्घर्ष, तिम्रो पीडा अनि समस्या, अनि स्वयं तिमीलाई, तिम्रो कर्मलाई पनि।
उसले सबै देखिरहेको छ, तिम्रो प्रार्थना, तिम्रो सङ्घर्ष, तिम्रो पीडा अनि समस्या, अनि स्वयं तिमीलाई, तिम्रो कर्मलाई पनि।
यो दुनियाँको सबैभन्दा ठूलो कला हो जस्तो सुकै परिस्थितिमा पनि
यो दुनियाँको सबैभन्दा ठूलो कला हो, जस्तो सुकै परिस्थितिमा पनि
आफूलाई शान्त राख्न सक्ने।
आफूलाई शान्त राख्न सक्ने।
खासमा खेल त त्यहीबाट सुरु हुन्छ जुन बेला तिमीलाई लाग्न थाल्छ सबै सकियो, सबै बर्बाद भयो।
खासमा खेल त त्यहीबाट सुरु हुन्छ जुन बेला तिमीलाई लाग्न थाल्छ सबै सकियो, सबै बर्बाद भयो।
जसको सँगै चल्ने इरादा हुन्छ ऊ बहाना होइन, बाटो खोज्ने गर्छ।
जसको सँगै चल्ने इरादा हुन्छ ऊ बहाना होइन, बाटो खोज्ने गर्छ।
सम्बन्ध जोडिराख्नलाई कहिले अन्धो, कहिले बहिरो त कहिले काहीँ लाटा नै हुनुपर्छ।
सम्बन्ध जोडिराख्नलाई कहिले अन्धो, कहिले बहिरो त कहिले कहीँ लाटा नै हुनुपर्छ।
जब कुरा जरुरतको हुन्छ तब सबै सबैको बोली आफै मिठो हुन्छ।
जब कुरा जरुरतको हुन्छ तब सबै सबैको बोली आफै मिठो हुन्छ।
सम्बन्ध निभाउन त कोही तालासँग सिकोस्, ऊ टुटेर जान्छ, तर कहिले चाबी बदल्दैन।
सम्बन्ध निभाउन त कोही तालासँग सिकोस्, ऊ टुटेर जान्छ, तर कहिले चाबी बदल्दैन।
सुविधा पाएको व्यक्तिले अक्सर आफ्नो लक्ष्य बिर्सन सक्छ, अनि जुन व्यक्तिले कष्ट झेलेको हुन्छ
सुविधा पाएको व्यक्तिले अक्सर आफ्नो लक्ष्य बिर्सन सक्छ, अनि जुन व्यक्तिले कष्ट झेलेको हुन्छ
उही लक्ष्य प्राप्तिको लागि जीव ज्यान लगाइदिने गर्छ।
उही लक्ष्य प्राप्तिको लागि जीव ज्यान लगाइदिने गर्छ।
जो प्रेममा हुन्छ उसले छललाई बुझ्न सक्दैन, अनि जसले छल गरिरहेको हुन्छ अक्सर उसले प्रेमलाई बुझेको हुँदैन।
जो प्रेममा हुन्छ उसले छललाई बुझ्न सक्दैन, अनि जसले छल गरिरहेको हुन्छ अक्सर उसले प्रेमलाई बुझेको हुँदैन।
बेशक स्त्रीहरू सहनशीलता हुने गर्छ, तर यसको मतलब यो होइन कि हरेक समय उनीहरूको सहनशीलताको परीक्षा लिइरहनु पर्ने।
बेशक स्त्रीहरू सहनशीलता हुने गर्छ, तर यसको मतलब यो होइन कि हरेक समय उनीहरूको सहनशीलताको परीक्षा लिइरहनु पर्ने।
सङ्घर्ष गरिरहेको व्यक्ति सधैँ खाली हुने गर्छ, मात्र उसको आँखा भरिएको हुन्छ, कहिले आँसुहरूले, कहिले सपनाहरूले।
सङ्घर्ष गरिरहेको व्यक्ति सधैँ खाली हुने गर्छ, मात्र उसको आँखा भरिएको हुन्छ, कहिले आँसुहरूले, कहिले सपनाहरूले।
दुनियाँकै सबैभन्दा ठूलो योद्धा अनि दुनियाँकै त्यागी यदि कोही हुन्छ भने ती मात्र आमा बाबा हुने गर्छ।
दुनियाँकै सबैभन्दा ठूलो योद्धा अनि दुनियाँकै त्यागी यदि कोही हुन्छ भने ती मात्र आमा बाबा हुने गर्छ।
हुन्छ भने आजैबाट 36 गुण भएको व्यक्ति खोज्नै छोडिदेऊ।
हुन्छ भने आजैबाट 36 गुण भएको व्यक्ति खोज्नै छोडिदेऊ।
असल व्यवहार, सफा नियत, स्वच्छ दिल अनि इमान्दार, केवल यी चार गुण भएको मिले आफूलाई संसारकै भाग्यमानी मान्छे ठाने हुन्छ।
असल व्यवहार, सफा नियत, स्वच्छ दिल अनि इमान्दार, केवल यी चार गुण भएको मिले आफूलाई संसारकै भाग्यमानी मान्छे ठाने हुन्छ।
गीतामा लेखिएको छ, त्यो पुरुषले हरेक युद्ध जित्न सक्छ यदि उसको हर कदममा साथ दिने एक वफादार महिला हुन्छ भने।
गीतामा लेखिएको छ, त्यो पुरुषले हरेक युद्ध जित्न सक्छ यदि उसको हर कदममा साथ दिने एक वफादार महिला हुन्छ भने।
किरदार जतिसुकै सफा किन नहोस्, मान्छेहरूले त्यही बुझ्छन् जे उनीहरूको मन मस्तिष्कमा हुन्छ।
किरदार जतिसुकै सफा किन नहोस्, मान्छेहरूले त्यही बुझ्छन् जे उनीहरूको मन मस्तिष्कमा हुन्छ।
ईश्वरको हरेक निर्णयलाई आत्मसात गर्न सिक।
ईश्वरको हरेक निर्णयलाई आत्मसात गर्न सिक।
ईश्वर त्यो दिँदैन जे तिमीलाई राम्रो लाग्छ।
ईश्वर त्यो दिँदैन जे तिमीलाई राम्रो लाग्छ।
खासमा ईश्वरले त्यो दिने गर्छ जे तिम्रो लागि राम्रो हुने गर्छ।
खासमा ईश्वरले त्यो दिने गर्छ जे तिम्रो लागि राम्रो हुने गर्छ।
जरुरतभन्दा ज्यादा सोच्न थाल्यो भने खुसीहरू खोसिने गर्छ।
जरुरतभन्दा ज्यादा सोच्न थाल्यो भने खुसीहरू खोसिने गर्छ।
जिन्दगीको परिचय यो पनि हुन सक्छ, आँसु, सच्चाइ अनि मुस्कान एक नाटक।
जिन्दगीको परिचय यो पनि हुन सक्छ, आँसु, सच्चाइ अनि मुस्कान एक नाटक।
कसैको मन अनि मौन धेरै कमले बुझ्ने गर्छ।
कसैको मन अनि मौन धेरै कमले बुझ्ने गर्छ।
स्वभावलाई सधैँ सूर्य जस्तो राख्नु, न उदाएको अभिमान न त डुब्नेकै डर।
स्वभावलाई सधैँ सूर्य जस्तो राख्नु, न उदाएको अभिमान न त डुब्नेकै डर।